मेरो कोर्सको लागि त लाइक 100% नै बेनिफिसियल छ भन्दा नि हुन्छ। एक हप्ता 10 दिन अगाडि पढेको थिएँ एउटा डेफिनेसन होइन, अनि अहिलेसम्म याद छ। त्यो +2 ब्याचलर लेभलसम्म चाहिँ एकदम आउनुपर्छ नै भन्छु म चाहिँ। अब राम्रो हुन्छ, पछि लाइफ टाइमसम्म हजुरको लागि इजी हुन्छ। नमस्ते, मेरो नाम स्नेहा लामा हो। म यहीँ हो इमाडोल। म 9मा पढ्दैछु अहिले। अर्पण सरको बारेमा चाहिँ मैले अब मम्मीले भन्नुभयो पहिला होइन, अनि गिनेस बुकमा नाम लेखाउनु भएको छ जाऊ भन्नुभयो। अनि पहिला त अब झापाली हो, गफाडी हुन्छ जस्तो त्यस्तै लागेको थियो। अनि पछि चाहिँ अनि मम्मीले अरू भिडियोहरू देखाउन थाल्नुभयो, अनि अब नजाने नै भन्यो पहिला चाहिँ। अनि पछि फेरि अब अरू पनि जाँदै रहेछन्, मेरो अब झापाबाट नै आउनु भएको रहेछ दिदीहरू, अनि त्यहीँबाट चाहिँ अब अलिकति इन्ट्रेस्ट लाग्यो जान आफूलाई पनि, अनि त्यहाँबाट गएको अनि थाहा पाएँ। अब यो त लाइफ टाइमसम्म भइहाल्यो होइन। अब अहिलेदेखि नै म त अब 9मा छु, अब एकदम इजी हुन्छ पछि गएर।
तपाईँको आफ्नै कोर्सको लागि चाहिँ कतिको बेनिफिट भइरहेछ त?
मेरो कोर्सको लागि त लाइक 100% नै बेनिफिसियल छ भन्दा नि हुन्छ। अब मेमोरी प्यालेसहरू बनाएर हाल्न पहिला पहिला चाहिँ गाह्रै होला होइन, अनि पछि पछि चाहिँ एकदम सजिलो हुन्छ, अनि मजा पनि लाग्छ बनाउँदा बनाउँदै एकदम अब फनी फनी इमेजहरू आउँछ कि, अनि आएपछि अब त्यही इमेजहरू बसिरहन्छ लाइफ टाइम। मैले अब एक हप्ता 10 दिन अगाडि पढेको थिएँ एउटा डेफिनेसन होइन, अनि अहिलेसम्म याद छ त्यो मेमोरी प्यालेसले गर्दा।
ओके, मेन तपाईँहरूलाई डेफिनेसनदेखि लिएर विभिन्न फर्मुलाहरूदेखि लिएर होइन, विभिन्न साइन्टिफिक नेम इक्वेसनहरू पनि राम्रोसँग याद हुँदो रहेछ यो टेक्निकले चाहिँ है।
हजुर हजुर, हुन्छ,
तपाईँको आफ्नो व्यक्तिगत जीवनबाट तपाईँले यो ट्रेनिङ लिइसक्नुभयो नि होइन, अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो?
हजुर। अरूलाई पनि अब त्यति टाइम छैन भने पनि अब अलिकति मिलाएर एक दुईवटा अब भ्याकेसनहरू होला होइन, छुट्टीहरू होला, अब त्यसमा चाहिँ अब टाइम नभए पनि अलिकति मिलाउनुपर्छ। अब मेनली त पढ्ने मान्छेहरूलाई, अनि अब जब गरिसक्न थाल्नुभएकोलाई पनि यो सुइटेबल छ, तर मेनली चाहिँ एसएलसी अथवा त्यो +2 ब्याचलर लेभलसम्म चाहिँ एकदम आउनुपर्छ नै भन्छु म चाहिँ। अब राम्रो हुन्छ, पछि लाइफ टाइमसम्म हजुरको लागि इजी हुन्छ, त्यही भएर।
ओके, तपाईँको महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you.
हजुर, thank you.